जस्तो यहाँ प्रतियोगी मित्रहरू सबैजना कलाकारहरू भनौँ, सबैजना राई जाति राई समुदायका हुनुहुन्छ। त्यसमा पनि जो निकट आफूलाई किराँती भन्नुहुन्छ उहाँहरू मात्रै हुनुहुन्छ होइन? के भन्नुहुन्छ यो विषयमा? र यसको फाइनल डिसिजन कहिले हुँदैछ, फाइनल कहिले गर्दै हुनुहुन्छ? जस्तो यहाँ प्रतियोगी मित्रहरू, कतिपय मित्रहरू देश बाहिर पनि हुनुहुन्छ होइन, र कतिपय अलिकति हामीभन्दा टाढा अथवा चाहिँ सहरभन्दा टाढा हुनुहुन्छ होइन?
हो हो।
तर यसको फाइनलिस्ट चाहिँ कुन तरिकाबाट हुन्छ? किराँत राई सांस्कृतिक कलाकार सङ्घका पूर्व अध्यक्ष तथा किराँत राई यायोखाका महासचिव जनक राई मेरो छेउमा हुनुहुन्छ, हजुरलाई पनि स्वागत छ।
धन्यवाद।
के कस्तो चलिरहेछ आजकल? सन्चै हुनुहुन्छ?
यो कोरोना कहरमा छौँ तपाईँ हामी सबै खुलेर संस्थाको कामहरू अभियानहरू सञ्चालन गर्न सकिएको छैन।
हजुर।
यही अब जति अनुकूल हुन्छ थोरै उपस्थितिमा र भर्चुअल माध्यमबाट गतिविधिहरू चलिराखेको छ, यस्तै छ।
र आजको विशेष यो यलम्बर प्रतियोगिता सिङ्गिङ कम्पिटिसन भनौँ होइन, यसको बारेमा केही बताइदिनुहोस् न।
यो नितान्तै कला सङ्गीतको प्रतियोगिताहरूमा नितान्तै फरक खालको विशेषता बोकेको प्रतियोगिता हो, अभियान हो यो। यो चाहिँ कला गला सँगसँगै चेतनासहितको कलाकार चाहिँ निर्माण गर्ने अथवा चेतनासहितको कलाकार बनाउनको लागि अभियान सञ्चालन गर्ने र कला सङ्गीतको माध्यमबाट गलाको माध्यमबाट सामाजिक जागरण गराउँदै किराँत राई समुदायको पहिचान, इतिहास, सभ्यता, संस्कृतिलाई चाहिँ संरक्षण सम्वर्धन गर्दै अन्तर्राष्ट्रियकरण गर्ने यो एउटा महत्त्वपूर्ण अभियान हो र यो विछट्टै एउटा फाल्टै विशेषता बोकेको अभियानको रूपमा हेर्नुपर्छ यसलाई।
र आजको समग्रमा कार्यक्रम कस्तो भयो?
आज यो चौथो चरणको कार्यक्रम रहेछ। आयोजकहरूले निम्तो गर्नुभयो, हामी पनि आयौँ र पहिलो चरणमा 213बाट 50 छान्नुभएछ, त्यसपछि 50बाट 30, 30बाट 20 हुँदै आज चाहिँ छैटौँ चरणको यो प्रतियोगिताको छैटौँ श्रृङ्खलाको यो प्रतियोगिताको चौथो चरणको चाहिँ आजको यो कार्यक्रम निकै नै राम्रो रह्यो भन्ने मेरो ठहर छ। किन भन्दाखेरि आज निर्णायकज्यूहरूले पनि एउटा फेयर निर्णय गर्नुभएको छ। हुन त यो प्रतियोगिता जहिले पनि
कतिको सन्तुष्ट हुनुहुन्छ उहाँहरूको निर्णयमा?
अनि एकदम राम्रो गर्नुभएको छ, उहाँहरूले राम्रो गर्नुभएको छ।
हजुर, सबै प्रतियोगीहरूको भोइस सुन्नुभयो?
सबै हामीले सुन्यौँ, 20जना प्रतिस्पर्धीहरूको हामीले उहाँहरूले प्रस्तुत गर्नुभएको गीत सुन्यौँ, भिडियो हेऱ्यौँ र निर्णायकहरूले जे निर्णय गर्नुभएको छ यो उहाँहरूले सही मूल्याङ्कन गर्नुभएको छ।
हजुर। आजको भन्दा पनि यहाँ आजभन्दा अगाडि कसरी जस्तो यो छैटौँ चरणमा पुगिसकेको छ होइन, यहाँभन्दा अगाडि कुन तरिकाले गरिराख्नु भएको थियो?
हो। योभन्दा अगाडि चाहिँ अब यसपालि यो कोरोनाको कारणले गर्दा भर्चुअल प्रतियोगिता भइरहेछ। योभन्दा अगाडि चाहिँ अनलाइनको थ्रुबाट भइरहेछ।
एउटा अनलाइनको थ्रुबाट होइन?
योभन्दा अगाडिको प्रतियोगिताहरू चाहिँ पहिलोदेखि पाँचौँसम्मको चाहिँ सबै भौतिक रूपमै हुन्थ्यो र यसलाई पनि आह्वान गरेर चाहिँ प्रतियोगीहरू सहभागी भएर उत्कृष्ट 10लाई नै चाहिँ प्रतियोगितामा सामेल गराइन्थ्यो र उहाँहरूलाई कला सङ्गीतको प्रशिक्षण सँगसँगै किराँती इतिहास, सभ्यता, संस्कृति झल्कने विभिन्न ऐतिहासिक सांस्कृतिक स्थलहरूको अध्ययन अवलोकन भ्रमण गराइन्थ्यो अनि सांस्कृतिक वेशभूषाको बारेमा अध्ययन अवलोकन भ्रमण गराइन्थ्यो र त्यसपछि उहाँहरूलाई हलमै चाहिँ विभिन्न विषय विज्ञहरूबाट चाहिँ उहाँहरूलाई चाहिँ हाम्रो समुदायको बारेमा विभिन्न प्रशिक्षणहरू दिइन्थ्यो। किताब दिने चलन छ, किताब किनेर दिने चलन छ, त्यो उहाँहरूले हाम्रो विषयको किताब पढ्नुहुन्छ र त्यो अन्तिम प्रतियोगितामा चाहिँ उहाँहरूलाई प्रश्न पनि सोधिन्छ, दुईवटा प्रश्न सोधिन्छ र दुईवटा प्रश्न सोद्धाखेरि उहाँहरूले चाहिँ प्रश्नमा पनि मार्क्स पाउनुहुन्छ र त्यो आधारमा चाहिँ उहाँहरूको मूल्याङ्कन हुँदै आएको छ।
ए हजुर, ओहो।
र मलाई लाग्छ दोस्रो या पहिलो प्रतियोगितामै मैले झन्डै बिर्सिन सक्छु, अरू अध्यक्षज्यूहरूले अथवा आयोजकले भन्नुहोला, यो अभियान मार्फत हामीले एउटा यलम्बर सङ्गीत यात्रा भन्ने हामीले किराँती विषयको गीत सङ्गीत तयार गरेर एल्बम पनि निकालेका छौँ र त्यो पनि अहिले धेरै नै अब एउटा बजारमा बजिराखेको अवस्था छ र त्यो विशेषताको हिसाबले यो चाहिँ कार्यक्रम आयोजना हुँदै आएको छ।
जस्तो यहाँ प्रतियोगी मित्रहरू, कतिपय मित्रहरू देश बाहिर पनि हुनुहुन्छ होइन, र कतिपय अलिकति हामीभन्दा टाढा अथवा चाहिँ सहरभन्दा टाढा हुनुहुन्छ होइन, तर यसको फाइनलिस्ट चाहिँ कुन तरिकाबाट हुन्छ?
हो हो। यो चाहिँ अब आयोजक म नभएको हुनाले मैले स्पष्ट भन्न नसकौँला। यद्यपि उहाँहरूले अहिले मलाई सामान्य अघि कार्यक्रममा पनि हामीले सुनेअनुसार उहाँले कहीँ कतै हलमा नै कार्यक्रम आयोजना गर्ने र जे जति उहाँहरूलाई ल्याउने भन्ने उहाँहरूको तयारी चाहिँ रहेछ।
भने पछाडि उहाँहरूलाई ल्याउनुहुन्छ। एकजना प्रतियोगी बाहिर पनि हुनुहुन्छ नि होइन?
हो हो।
अब सबै प्रतियोगिता ल्याउन सक्नुहुन्न होला।
हजुर
अब निर्णय के अरे मेरो विचारमा प्रतियोगितामा सबै प्रतियोगी ल्याउन सक्नुहुन्न होला, त्यो सम्भव पनि हुँदैन होला।
हजुर
र उहाँहरूले अब यसरी नै फेरि पनि भिडियो चाहिँ मगाउनु नै हुन्छ जहाँसम्म लाग्छ। र अब एउटा निर्णय गर्ने काम चाहिँ भौतिक रूपमा कहीँ कतै आयोजना गर्ने भन्ने उहाँहरूको तयारी रहेछ।
हजुर। र जस्तो यो प्रतियोगीमा होइन रेकर्ड गर्न नपाउने, लाइभ गाउनु पर्ने भनौँ न होइन यो।
त्यो प्रविधिको हिसाबले हेर्दाखेरि अब यो चाहिँ जायजै हुन्छ। किन भन्दाखेरि कसैले राम्रो चाहिँ स्टुडियोमा होइन, अब राम्रो चाहिँ वाद्य सामग्रीहरू प्रयोग गरेर रेकर्ड गर्नुभएको स्वाभाविक रूपमा त्यो राम्रो आउँछ, नराम्रो गाउँदा पनि। र कसैले राम्रो गाउँदा गाउँदा पनि सादा गायो भने त्यो त नराम्रो आउँछ नि त। त्यसैले गर्दा त्यसलाई मिक्सिङ पनि गर्न नपाउने, एउटा चाहिँ ट्र्याक बजाएर एकदम सिधै गाउनुपर्ने भन्ने त्यो चाहिँ जायजै हो प्रतियोगिताको लागि।
र यहाँलाई हेरेर बस्नुहुने सम्पूर्ण हाम्रो सङ्गीतकर्मी, सङ्गीत प्रेमीहरू होइन, अनि दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
अब यो जुन कार्यक्रम हेरिराख्नु भएको छ र यो मिडिया मार्फत जसरी यहाँहरूले संसारमा बसेर यो कार्यक्रमको बारेमा यहाँहरूले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, संसारमा रहनुहुने मानवहरूलाई गीत सङ्गीत एउटा समाज परिवर्तन गर्ने, समाजको विषयलाई चाहिँ समुदायमा पस्कने एउटा सशक्त र महत्त्वपूर्ण माध्यम हो। यो यलम्बर सङ्गीत प्रतियोगिता मार्फत चाहिँ हाम्रो किराँती राई समुदायको इतिहास, सभ्यता, संस्कृतिलाई झल्काउने प्रयास चाहिँ आयोजकहरूले गरिरहनु भएको छ। यो प्रतियोगिता बिछट्टै फाल्टो खालको छ। सबैले आफ्नो ठाउँबाट सहयोग गरौँ र गीत सङ्गीत निर्माण गर्दा कमसेकम जो कला लाइनमा आउनु खोज्दै हुनुहुन्छ, गीत सङ्गीतको लाइनमा आउँदै हुनुहुन्छ, हाम्रो किराँत राई समुदायमा किराँत राई जातिको विषयमा यथेष्ट गीत सङ्गीतहरू निर्माण गर्ने चाहिँ 20औं वर्ष पुग्ने हामीसँग विषयहरू छ। तर त्यसलाई चाहिँ हाम्रा किराँत राई समुदायका कलाकारहरूले चाहिँ त्यता अलिक खोजी कम गर्ने र चाहिँ बजारिया सङ्गीतमै उहाँहरू अल्मलिराख्नु भएको छ अथवा बजारिया सङ्गीतमै आफूलाई प्रतिस्पर्धी बनाएर दौडधुप गरिराख्नु भएको छ। तर हाम्रै विषयलाई पनि सङ्गीतको रूपमा ल्याएर हामी अन्तर्राष्ट्रिय स्तरमा व्यावसायिक रूपमा पनि स्थापित हुन सक्छौँ र कलाकारहरूले यो क्षेत्रमा पनि लाग्नु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, यहाँलाई दुई शब्द बोलिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद बहिनी।
हस्,
र तपाईँ लगायत तपाईँको मिडिया कटिङ गरेर मिल्छ होला के अरे तपाईँको च्यानल, म यसरी बोलिदिन्छु।
अनि ठिकै छ, हामी सबै सामुदायिकमा लगाउनेछौँ।
ए ल, ए तपाईँ लगायत यो भिडियो हेरिराख्नु भएको सबैलाई म धन्यवाद दिन चाहन्छु। सेवा।
आजको यलम्बर सङ्गीत प्रतियोगिताको आज जज हुनुहुन्छ मेरो अगाडि पारस मुकारुङ, हजुरलाई स्वागत छ।
सेवा, नमस्कार।
सन्चै हुनुहुन्छ नि हजुर?
एकदम ठिकठाक।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
खास अहिले यो कोरोनाको महामारी जुन फैलिएको छ संसारभरि, त्यसले गीत सङ्गीत क्षेत्रलाई पनि अछुतो राखेन र अलिकति हामी पहिलाको जस्तो एकदम व्यस्त रहेर धेरैभन्दा धेरै काममा व्यस्त रहने स्थिति छैन। हामी तर सामान्य काममा फर्केको अवस्था छ।
हजुर
त्यस कारणले गीत सङ्गीतकै एउटा काममा व्यस्त छु। विशेष गरी एउटा नयाँ स्टुडियोको अवधारणासहित स्टुडियो निर्माणमा जुटेका छौँ हामी, पृथक स्टुडियो होइन, अनाम नगरमा छ जो, त्यसको काममा पनि व्यस्त छु।
हजुर।
यस्तै हो सामान्य।
विशेष यो यलम्बर सङ्गीत प्रतियोगिताको बारेमा सर्टकटमा भनिदिनुहोस् न, दर्शकहरूले थोरै भन्दाखेरि धेरै बुझ्नुहोस्।
यलम्बर सङ्गीत प्रतियोगिता किराँत राई सांस्कृतिक कलाकार सङ्घले जुन अभियानको रूपमा सञ्चालन गरिरहनु भएको छ, मैले अघि पनि भने यो अभियान एकदमै एकदमै धेरै महत्त्वपूर्ण अभियान हो, जसले साहित्य सङ्गीत कला अब विचारले निर्माण हुनुपर्छ, विचारसहितको सृजना हुनुपर्छ र विचार शून्य सृजनाहरू अब काम छैन भन्ने यसको एउटा ज्वलन्त उदाहरण हो। र यसले भावी पुस्तालाई समेत के निर्देश गर्नेछ भन्दाखेरि हामीले अबको साहित्य सङ्गीत विचारले निर्माण गर्नुपर्ने रहेछ। हाम्रा गीत सङ्गीतहरू अब विचारसँग सम्बन्धित, विचारमा केन्द्रित रहेर हुनुपर्ने रहेछ भन्ने कुराहरू यसले निर्देश गरिरहेको छ, जो समाजको लागि एकदमै धेरै र विशेष गरी हाम्रो किराँती समुदायको लागि यो अभियान यो अविच्छिन्न रहनुपर्छ र यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। र यो आयोजक कमिटी जो जो हुनुहुन्छ उहाँहरूलाई हार्दिक बधाई पनि दिन्छु, जसले यो यति महान काम गरिराख्नु भएको छ। म यो छैटौँ श्रृङ्खला हो, म छैटौँ श्रृङ्खलामा अघि भने दुईवटा श्रृङ्खलामा म छुटेँ होला, नभए म सबै श्रृङ्खलाहरूमा आबद्ध छु। एकदमै राम्रो काम हो यो, सराहनीय काम हो।
जसले हामी किराँत समुदायलाई का कलाकारहरू मात्रै होइनन्, किराँत समुदायलाई नै उठाउने काम गरिरहेको छ। यो धन्यवादका पात्रहरू हाम्रो आयोजक कमिटी, म त्यसो भन्न चाहन्छु।
आज 20 जना मध्ये होइन 10 जना छान्नुभयो होइन?
हजुर, हो हो
मैले देखिराख्दाखेरि त्यहाँको यहाँ उपस्थित प्रतियोगीहरू सबैजना राईहरू समुदाय, राई समुदायको देखेँ होइन?
हो हो।
के भन्नुहुन्छ यो विशेष कस्तो खालको हुन्छ नि, यो कस्तो खालको कम्पिटिसन हो?
यो कम्पिटिसन नितान्त किराँत राई कलाकारहरूका निमित्तको कम्पिटिसन हो भन्ने मलाई लाग्छ। त्यस कारणले नै तपाईँले सबै राई कलाकारहरूको उपस्थिति देख्नुभयो। त्यस कारणले यो चाहिँ के छ त भन्दाखेरि मैले बुझेको किराँत राई जातिबाट, किराँत समुदायबाट गीत सङ्गीत गाउने मात्रै होइन, हाम्रा ऐतिहासिक मान्यता, हाम्रा पुराना कुराहरू, हाम्रो महत्त्वपूर्ण कुराहरू पनि हामीले सिक्नुपर्छ भन्ने सहितको यो अभियान हो। त्यस कारणले यो चाहिँ किराँती समुदायभित्रकै कलाकारहरूको कम्पिटिसन हो भन्ने मैले चाहिँ बुझाएको छु।
हजुर, र जजमा को को हुनुहुन्छ हजुर सँगसँगै?
म आफू थिएँ, चर्चित गायिकाहरू दुईजना पार्वती राई र राधा राई हुनुहुन्थ्यो।
हजुर। र उहाँहरू पनि आज उपस्थित हुनुहुन्थ्यो होइन?
हजुर
उहाँहरू आफ्नै कार्यव्यस्तताले गर्दाखेरि अलिकति चाँडै छुट्टिनु भयो।
हजुर।
उहाँहरूको नेतृत्व गर्दै पुरै तपाईँले बोलिदिनुहोस् न कि।
हामीले उत्कृष्ट 20 देखि हामीले उत्कृष्ट 10 छाने हौँ आज।
हजुर।
उत्कृष्ट 10मा मैले अघि पनि भने, उत्कृष्ट 10मा आइपुग्नु भनेकै, उत्कृष्ट 10 हुनु भनेकै एक किसिमले कलाकार साथीहरूले के बुझ्नुपर्छ भने भोलि म फर्स्ट सेकेन्ड थर्ड भएन भने भन्ने यसरी सानो मन गर्नु हुँदैन। उत्कृष्ट 10 भित्र आइपुग्नु भनेकै प्रतियोगिता जित्नु हो। यहाँहरूलाई अग्रिम बधाई र शुभकामना पनि भन्न चाहन्छु। फेरि के पनि भन्न चाहन्छु भने उत्कृष्ट 10 भित्र आफू परिन भनेर सानो मन गर्नु हुँदैन। उत्कृष्ट 20मा आउनु भनेको पनि एउटा प्रतियोगीको रूपमा त्यो 213 जना मध्येबाट 20 जनामा छानिएर आफू आइपुग्नु भनेको त्यो पनि प्रतियोगिता जित्नु जस्तै हो। तर आफू म चाहिँ उत्कृष्ट 10मा परिनँ भनेर सानो मन गर्नु हुँदैन। यसलाई चाहिँ के चाहिँ सम्झिनुपर्छ भने अब मैले आफूलाई तयारी गर्नुपर्छ। जसले जे भने पनि, जति भने पनि साहित्य सङ्गीत कला भनेको साधना नै हो। आफूलाई साधनारत राख्नुहोस्, फेरि अर्कोचोटि प्रतियोगिता जित्ने तयारी गर्नुहोस् भन्न चाहन्छु।
र निकै नै धाउधाउ पनि परिया थियो हजुरहरूको होइन, जो आज छान्नु भएको छ 10 जना।
हो हो हो। सबै राम्रो हुनुहुन्थ्यो, एकदमै राम्रो।
हजुर हजुर।
थोरै यो प्रतियोगिता भएको कारणले थोरै अङ्कहरूमा, किनभने त्यो उत्कृष्ट 10 निर्णायकले चाहिँ के हो त एउटा भूमिका उसको भन्दाखेरि उत्कृष्ट 10 छान्नुपर्ने भएकै कारणले मात्रै, एउटा प्रतियोगिता भएको कारणले मात्रै मैले अघि पनि भने, तर वास्तवमा सबैजना उत्कृष्ट हुनुहुन्छ। भोलि गएर उत्कृष्ट 10बाट उत्कृष्ट 3 हुँदा पनि यी 10 जना भित्रैबाट हुनुहुने हो। त्यस कारणले गर्दाखेरि सबै उत्कृष्ट हुनुहुन्छ। तर मैले बारम्बार अनुरोध के गर्छु भने सबै कलाकार साथीहरूलाई निरन्तर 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 साधना गर्नुहोला। साधनाले नै आफूलाई अगाडि बढाउनु होला। साहित्य सङ्गीत कला भनेको साधनाले नै अगाडि बढ्ने कुरा हो। त्यस कारणले साधनारत रहनुहोला भन्न चाहन्छु।
र यसको फाइनल डिसिजन कहिले हुँदैछ, फाइनल कहिले गर्दै हुनुहुन्छ?
आयोजक साथीहरूको भनाइअनुसार यही 20 गते भन्ने मैले बुझाएको छु। सायद आयोजक साथीहरूमा यहाँले सोध्नुभयो भने अवश्य तपाईँले बुझ्नु सक्नुहुनेछ।
र अन्त्यमा जाँदा जाँदै हजुरलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अनि सङ्गीत प्रेमी साथसाथै किराँती जो कलाकारहरू हुनुहुन्छ, नेतृत्व गर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। सम्पूर्ण दर्शक महानुभावहरूमा फेरि पनि के भन्न चाहन्छु भने अहिलेको माहौलमा जुन सङ्गीत, जुन बजारमा सङ्गीतहरू बज्ने गर्छन्, जुन किसिमका गीतहरू बजिरहेको छन्, जुन किसिमका गीतहरू हामीले सङ्गीतहरू सुनिरहेका छौँ, त्योभन्दा पृथक यलम्बर सङ्गीत प्रतियोगिता छ। यसलाई हजुरहरूले पक्कै पनि फरक ढङ्गले मूल्याङ्कन गर्नुहुनेछ भन्ने मलाई लागेको छ। त्यस कारणले अघि पनि भने, मेरो मान्यतासँगै किराँत राई कलाकार सांस्कृतिक कलाकार सङ्घ मसँगै छ जस्तो मलाई किन लाग्छ भन्दाखेरि म विचार हुनुपर्छ साहित्यमा, सङ्गीतमा, कलामा भन्न रुचाउने मान्छे हो। विचारले निर्माण गर्नुपर्छ साहित्य, सङ्गीत, कला भन्ने एउटा विचारको मान्छे हुनाले हजुरहरूले गीत सङ्गीतलाई माया गरेर र स्पेसल्ली के भनेर अब त गीतहरू छानेर सुन्नुपर्ने पनि जस्तो मलाई त लाग्न थालेको छ। त्यस कारणले राम्रा गीतहरू हेरिदिनुहोस्, राम्रो गीतहरू सुनिदिनुहोस्, राम्रा कलाकारहरूलाई प्रोत्साहित गरिदिनुहोस्, जसले भोलि गएर नेपाली सङ्गीतमा एउटा इँटा थप्न मद्दत गरोस्। हजुरको प्रेरणाले जो कलाकारले एउटा महत्त्वपूर्ण योगदान दिन सकोस् नेपाली सङ्गीतमा, यही भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद, धन्यवाद।
त्यसै गरी आजको यो यलम्बर सङ्गीत प्रतियोगितामा उपस्थित हुनुभएका मेरो छेउमा हुनुहुन्छ किराँत राई सांस्कृतिक कलाकार सङ्घका निवर्तमान अध्यक्ष तथा किराँत राई यायोखाका केन्द्रीय सदस्य राजु एन राई पनि हुनुहुन्छ। हजुरलाई स्वागत छ हाम्रो च्यानलमा।
धन्यवाद।
एकदमै चिसो बढिरहेको छ होइन, हजुरको खबरै सोधेँ पहिले।
अहिले विशेष गरेर सांस्कृतिक कार्यक्रमहरू लिएर सांस्कृतिक कामहरूमै म विशेष गरेर व्यस्त छु र यहाँहरूले भनिहाल्नुभयो अब संस्थागत रूपमा पनि अब संस्थाको कामहरू नै विशेष गरेर मैले गरिरहेको छु अहिले।
र आजको विशेष कार्यक्रम कस्तो रह्यो?
होइन, आजको कार्यक्रम एकदमै भव्य र सभ्य रूपमा सम्पन्न भएको छ। यो कार्यक्रम एउटा किराँतीहरूको भाषा, धर्म, संस्कार, संस्कृतिलाई गीत सङ्गीतको माध्यमद्वारा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनको निम्ति महत्त्वपूर्ण भूमिका खेलेको छ र एकदमै यो चाहिँ कार्यक्रम भव्य रूपमा चाहिँ भइरहेको छ, निरन्तर भइरहेको छ र आज यो सेमी फाइनल, अब हामी चाहिँ चाँडै नै यसको यो कार्यक्रमको फाइनल कार्यक्रम चाहिँ हामीले हेर्नेछौँ।
र फाइनल आज 10 जना लाई फालेर 10 जना सेलेक्ट गर्नुभएको छ, यो पछाडि फाइनल हुनेछ होइन? फाइनल कहिले हुँदैछ?
फाइनल अब आयोजकसँग त्यति धेरै छैन, म अहिले आयोजक टिममा छैन।
हजुर।
आयोजकहरूले अब यसको तिथिमिति अहिले नै नतोकेको कारणले गर्दाखेरि यसको बारेमा त्यति धेरै स्पष्ट छैन म।
र अरू समयभन्दा यसपालिको समय एकदमै गाह्रो समय पनि हो कोरोनाले गर्दाखेरि होइन? कोरोनाको यो एकदमै जटिल अवस्थामा पनि यस्तो कार्यक्रम फेरि पनि ल्याउनु भयो योपालि पनि होइन, कतिको सहज भयो?
अब यो चाहिँ विगतका वर्षहरूमा भन्दा यो यलम्बर सङ्गीत प्रतियोगिता भाग छ चाहिँ अलिकति छुट्टै पृथक शैलीमा भइरहेको छ। यो चाहिँ अब स्वभावैले हामीले कुनै पनि बेला यसलाई चाहिँ नि हामीले उपभोग नगरिरहेको सिस्टमहरू पनि हामीले उपभोग गरेर गरिरहेका छौँ। अलिकति हामीले हिजो पहिला जुन कार्यक्रमहरू गर्दाखेरि भौतिक रूपमा फर्म भराएर अनि उहाँहरूलाई प्रत्यक्ष रूपमा ट्रेनिङहरू दिएर प्रत्यक्ष रूपमा उहाँहरूको चाहिँ प्रतिस्पर्धा हुन्थ्यो भने अहिले चाहिँ भर्चुअलको मार्फत, भर्चुअल अनलाइनको मार्फत उहाँहरूले चाहिँ जुन यहाँ पठाइरहनु भएको छ गीत सङ्गीत र त्यो पठाएको गीत सङ्गीतलाई नै जजिङ गरेर पठाउनु पर्ने र चाहिँ यहीँबाट छान्नुपर्ने भएको कारणले एकदमै धेरै चाहिँ कठिन पूर्ण जुन यो कार्य सम्पन्न गरिरहेको छ। तर लाग्छ यो जहाँ समस्या त्यहाँ उपाय भने जस्तै किराँत सांस्कृतिक कलाकार सङ्घले चाहिँ यस्तो कठिन परिस्थितिमा पनि जुन यो कार्यक्रम चाहिँ सञ्चालन गर्नुभएको छ, यो चाहिँ एकदमै चुनौतीपूर्ण र एउटा अवसरको रूपमा पनि चाहिँ उहाँहरूले यो समयलाई प्रयोग गर्नुभएको छ, एकदमै धेरै चाहिँ राम्रो छ।
उपाय। जस्तो नेपाल बाहिरको प्रतियोगीहरू पनि भाग लिन पाउनुभयो अनलाइन मार्फतबाट होइन, अरू वर्षहरूमा कुन कुन क्षेत्रको विशेष गरी प्रतियोगीहरू आउनुहुन्थ्यो?
अब पहिला चाहिँ अहिले पनि मैले भने यो एउटा चुनौती सँगसँगै अवसरको रूपमा पनि चाहिँ नि हामीले लिएका छौँ। पहिला चाहिँ भौतिक रूपमा उपस्थित भएरै यसलाई चाहिँ उहाँहरूले प्रतिस्पर्धा गर्नुपर्ने हुन्थ्यो भने अहिले चाहिँ यो अवसर यस मानेमा कि देश विदेशमा रहेर पनि चाहिँ उहाँ भौतिक रूपमा नभइकन भर्चुअल अनलाइन को माध्यमद्वारा यहाँ सहभागी हुन पाइरहनु भएको छ। यसैलाई चाहिँ नि हामीले चाहिँ एकदमै यो जुन अवसर छ यो अवसरलाई कलाकार सङ्घले क्याच गरेको छ र यो एउटा चाहिँ सिङ्गो कलाप्रेमी सांस्कृतिक कर्मीहरूलाई एउटा चाहिँ नि फाइदाको विषय पनि हो र उहाँहरूको यो अवसर पनि हो, सहभागी हुन पाउनु भएको छ। त्यो भएको कारणले गर्दा यो एउटा चाहिँ नि सहभागी उहाँहरू विदेशबाट पनि सहभागी हुनुभएको कारणले गर्दा यो एउटा अवसरको रूपमा पनि चाहिँ नि हामीले लिएका छौँ।
जस्तो यहाँ प्रतियोगी मित्रहरू सबैजना कलाकारहरू भनौँ, सबैजना राई जाति राई समुदायका हुनुहुन्छ। त्यसमा पनि जो निकट आफूलाई किराँती भन्नुहुन्छ उहाँहरू मात्रै हुनुहुन्छ होइन? के भन्नुहुन्छ यो विषयमा?
यो चाहिँ अब स्वभाव
जस्तो अरू जस्तो राई समुदायको कलाकारहरू पनि कतिपय अरू धर्महरू मानिरहेका छन्, उहाँहरू यो प्रतियोगीमा आउन पाउनुहुने छैन होइन?
हो।
के भन्नुहुन्छ?
अब स्वभावैले यसको उद्देश्य नै किराँती भाषा, धर्म, संस्कार, संस्कृतिलाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्दै यसलाई चाहिँ गीत सङ्गीतको माध्यमद्वारा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने भन्ने जुन यसको उद्देश्य भएको कारणले उहाँहरू स्वभावैले किराँत धर्म मान्ने हुनु पर्यो, होइन, प्रकृति पूजक हुनु पर्यो, पितृ पूजक हुनु पर्यो र उहाँहरूले चाहिँ उहाँहरूले मात्रै यो उमा चाहिँ यो कम्पिटिसनमा, यो प्रतियोगितामा सहभागी जनाउन पाउनुहुनेछ, स्पष्टै यहाँ हामीले भनेका छौँ।
जस्तो यो अलिकति कोभिड-19 कोरोना भाइरसले गर्दा त्यसको प्रभाव पनि हुनसक्छ या अन्य केही कुराहरू हुनसक्छ। सो यो राई जातिमा, राई समुदायमा पनि अलिकति विवादित आइरहेको छ नि, जस्तो कुलुङ चामलिङ होइन अथवा चाहिँ नाचरिङ, अरू कुन कुन जातिहरू चाहिँ हामी राई होइन भनेर भनिरहेका छन् नि।
हो,
सो यो कुरामा के भन्नुहुन्छ हजुर?
यो अनि यो एकदम ठिक हो। सबैले आफ्नो अस्तित्व, पहिचान, राजनीतिक परिवर्तन सँगसँगै चाहिँ नि उहाँहरूको पनि चेतनाको विकास भयो, तपाईँ हाम्रो चेतनाको विकास भयो। अब सबै कुरा चाहिँ नि राज्य सत्तासँग जोडिएर आउँदाखेरि सबैले आफ्नो आफ्नो अस्तित्व, भाषा, धर्म, संस्कार, संस्कृतिहरूलाई चाहिँ नि उहाँहरूले चाहिँ नि खोजी अध्ययन अनुसन्धान गर्दा कसले कुन चिजमा विशेष गरेर फोकस गर्यो त्यो उहाँहरूको विषय भयो। तर हामी भनिरहेका छौँ विविध राईहरूमा विविधतामा हामीले एकता खोजिरहेका छौँ। अहिले जुन चाहिँ नि हामीले कुरा गरिरहेका छौँ समानुपातिकका कुराहरू चाहिँ नि समावेशीका कुराहरू गरिरहेका छौँ, होइन, त्यो आधारलाई लिने हो भने तपाईँ हाम्रो एकता बिना चाहिँ नि तपाईँ हाम्रो समावेशी र तपाईँ हाम्रो सहभागिता एकदमै चाहिँ नि नहुने सम्भावना प्रबल भएको कारणले विविधतामा हामीले एकता खोजिरहेका छौँ र सम्पूर्ण हाम्रो किराँत राई दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँ हामी फुटेर होइन जुटेर हामीले हाम्रो समस्याको समाधान गर्नु सक्नुपर्छ र एकतामा बल छ भन्न चाहन्छु।
सर फेरि थपेँ मैले होइन, सङ्गीत भनेको यस्तो चिज हो, त्यो त्यहाँ कुनै जाति, कुनै धर्म अथवा चाहिँ कुनै देशलाई त छेक्न भएन नि, तर किन यो जुन यलम्बर आइडलमा किन छेकियो? किनभने प्राय जसो हुन्छ नि अलिकति यो किराँती समुदायभित्रकोहरू धेरै क्रिस्चियनमा लागे होइन, धेरै जसो हामी खोज्ने हो भने किराँती समुदाय नै हुनुहुन्छ यो क्रिस्चियनमा लाग्नेहरू होइन, र उहाँहरूको पनि त अधिकारहरू खोसियो नि होइन र? म्युजिक एउटा तपाईँहरूको आइडलको जुन एउटा के भन्ने एउटा लक्ष्य छ, त्यहाँभित्र उहाँहरू पर्नु भएन नि, त्यहाँ त्यो समुदायका कलाकारहरू पर्नु भएन नि।
अब म यहाँहरूलाई फेरि पनि जानकारी गराएँ, किराँत राई सांस्कृतिक कलाकार सङ्घले किराँत राईहरूको विशेष गरेर धर्म, संस्कार, संस्कृतिलाई संरक्षण, सम्वर्धन, प्रवर्धन गर्दै गीत सङ्गीतको माध्यमद्वारा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने जुन उद्देश्य भएको कारणले गर्दा मैले अघि पनि भने, फेरि पनि म दोहोऱ्याउन चाहन्छु, राई हो तर उहाँ चाहिँ क्रिस्चियन हुनुहुन्छ भने धर्म त उहाँको चाहिँ क्रिस्चियन हो, होइन? तर मैले कुनै पनि धर्मको विरोध गरेको होइन। उहाँहरूको धर्महरूलाई सम्पूर्ण जे जति चाहिँ यहाँहरूले धर्म मान्नुहुन्छ यहाँहरूको अधिकारको कुरा हो। तर एउटा संस्थागत कुरा गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ नि अब हामीले पहिल्यै पनि भनिसकेको कारणले एउटा नियममा कुनै पनि चाहिँ काम, कुनै पनि चाहिँ कानुन नियमले नै चाहिँ चल्ने सङ्घ संस्थाहरू भएको कारणले, समाज त्यसरी चल्ने भएको कारणले गर्दाखेरि यो चाहिँ प्रतियोगिताको पनि एउटा बाध्यतात्मक स्थिति भएको कारणले त्यो बाध्यता त्यो नियमभित्र नपरेको कारणले उहाँहरूले चाहिँ आफ्नो कुराहरूलाई चाहिँ यहाँ प्रस्फुटन गर्न पाउनुहुन्न।
पाउनु भएन।
र अर्को चाहिँ कुनै पनि चाहिँ गीत सङ्गीत संसारमा कुनैको चाहिँ तपाईँको भाषा धर्म संस्कार संस्कृतिसँग चाहिँ तपाईँको विशुद्धै फरक हो भनेर यहाँले भनिरहनु भएको छ। तर म सङ्गीतलाई एकदम ठिक छ, सङ्गीतमा शब्द मिसिए पछाडि यो कतिपय चिजहरू चाहिँ भाषासँग जोडिन्छ, भाषासँग जोडिसके पछाडि चाहिँ तपाईँको संस्कार संस्कृतिसँग जोडिन्छ र संस्कार संस्कृतिसँग जोडिसके पछाडि यो स्वत चाहिँ तपाईँको यो साकेला गीत कसको हो त त्यसो भएदेखि, होइन? यो त राईहरूको हो, होइन? अब हामीले चाहिँ तपाईँको यो हुरा डान्स कसको, होइन? यो जातिसँग रिलेटेड हो। धान नाच कसको हो त? यो जातिसँग रिलेटेड हो। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ भाषा र भाषा सँगसँगै संस्कार संस्कृतिलाई यदि एट्याच गर्दै आउने हो भने चाहिँ यसको सङ्गीतको पनि भाषा धर्म संस्कार संस्कृति सिमानासँग छ, एट्याचमेन्ट हुन्छ। तर हामीले सिर्फ एउटा बाँसुरीको धुन, एउटा गिटारको ताल, एउटा तबलाको ताल मात्र सुन्यौँ भने विशुद्ध यो चाहिँ कुनै चाहिँ भाषा धर्म संस्कार संस्कृतिसँग चाहिँ एट्याचमेन्ट हुँदैन। त्यो कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ यो एउटा सांस्कृतिक अभियन्ता भएको कारणले गर्दाखेरि यसले चाहिँ विशेष गरेर किराँती भाषा धर्म संस्कार संस्कृतिसँग एट्याचमेन्ट भएकै गीत सङ्गीतहरू विशेष गरेर फोकस गरिरहेका छौँ।
र आजको विशेष यो कार्यक्रम एकदमै रमाइलो बन्यो होइन। अबको यो जुन तपाईँहरूको एउटा अभियन्ता पनि लगभग अब फाइनल हुने बेला भइसकेको छ, यहाँहरूको एकदमै राम्रोसँग सम्पन्न गर्नुहोला। यहाँहरूलाई अग्रिम अर्को वर्षको पनि, अझ यो वर्ष यस्तै भयो कोरोनाले गर्दाखेरि, अझ अर्को वर्ष एकदम राम्रोसँगले सफलता गर्नुहोला र यो पालिको पनि धेरै धेरै हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ होइन। अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
हामीले थुप्रै गीत सङ्गीतहरू गऱ्यौँ, सुखका गीत सङ्गीतहरू गऱ्यौँ, दुःखका गीत सङ्गीतहरू गऱ्यौँ, हामीले हाम्रो आफ्नो मनका गीत सङ्गीतहरू गऱ्यौँ। तर म यस मिडिया मार्फत यहाँहरू सम्पूर्णलाई आह्वान गर्न चाहन्छु, अब तपाईँ हामीले आफ्नो भाषा धर्म संस्कार संस्कृतिको पनि गीत सङ्गीत गरौँ, हाम्रै मातृभूमिको गीत सङ्गीत पनि गरौँ, हाम्रै माटोको गीत सङ्गीत गाउँ, आफ्नै संस्कार संस्कृतिको गीत सङ्गीतहरू पनि कम्तीमा एक एकवटा तपाईँ हामीले सृजना गऱ्यौँ, यही आह्वान गर्न चाहन्छु।
सो मलाई जाने बेलामा यसो तपाईँले भनिराख्नु हुँदाखेरि एउटा क्वेसन मलाई जाग्यो। मलाई लिम्बू समुदायको केही कलाकारहरूले भन्नुभएको थियो, सो उहाँहरूको चाहिँ एउटा लिम्बू समुदायहरूको जस्तो गीत उहाँहरूकै आफ्नै भाषामा हुन्छ भने राईहरूको किन आफ्नो भाषामा छैनन् नि? हामी त्यही सङ्गीत त हुन्छन् होइन, साकेलाको एउटा त्यसमा गर्छौँ भनेदेखि किन त्यो भाषामा गाइँदैन?
अब कुरा यस्तो छ, हामी राईहरू विभिन्न भाषामा आबद्ध छौँ। जस्तै सामान्यतः म यहाँ भने चामलिङ, खालिङ, थुलुङ, कुलुङ, होइन, आठपहरिया, यी विभिन्न हामी भाषाहरू चाहिँ नि हाम्रो छ। त्यसो भएको कारणले गर्दा हामीले चाहिँ नि चामलिङ भाषाको गीत गायौँ भने थुलुङले नजान्ने, थुलुङले गीत गायो भने बान्ताले नजान्ने। तर यसको मानेमा यो होइन कि हामीले यस बारेमा चाहिँ हामीले गीत सङ्गीत गरेको छैन, त्यो होइन। हामीले थुप्रै हाम्रो भाषाहरूमा गीत सङ्गीतहरू गरेका छौँ। हामीले देख्न सक्छौँ, भेट्न सक्छौँ, यहाँहरूले चाहिँ सर्च गर्नु भएन भने थुप्रै अहिले आइरहेको छ। तर हाम्रो भाषाको विविधता, भाषामा विविधता भएको कारणले गर्दाखेरि लिम्बूहरूको चाहिँ नि एउटै भाषा छ।
एउटै हुन्छ हजुर।
त्यो भएको कारणले अघि पनि फेरि मैले भने चाहिँ नि हामी विविधतामा एकता खोजिरहेका छौँ। त्यो कारणले गर्दाखेरि अलिकति हाम्रो सङ्ख्यामा एकमुष्ट हेर्दा थोरै देखिए पनि हामीले विभिन्न भाषालाई कलेक्ट गर्ने भने हामीले भाषाको गीत सङ्गीतहरूमा धेरै कामहरू गरिरहेका छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Okay, thank you.
आजका यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका आदरणीय संस्थाका उपाध्यक्ष आदरणीय रोशन राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु र आजका प्रमुख अतिथि वरिष्ठ कवि, गीतकार, साहित्यकार एवं सांस्कृतिक संस्थानका महाप्रबन्धक आदरणीय गोपाल राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
त्यो बेला त ब्यानर
आजको प्रतियोगीहरूको गीत सुनिसकेपछिको
आउँदैन नि, होइन त्यो हुनुपर्छ क्या, ब्यानर आउँदैन।
निर्णय सहित आफ्ना विचारहरू राख्दै निर्णय सुनाइदिनु हुनको निम्ति वरिष्ठ सङ्गीतकार, सङ्गीतकार सङ्घका महासचिव आदरणीय दाजु पारस मुकारुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिव। कार्यक्रमका अध्यक्ष रोशन राईज्यू, प्रमुख अतिथि वरिष्ठ कवि गीतकार दाजु गोपाल राईज्यू, समाजसेवी मणिकुमार राईज्यू, याखा केन्द्रीय कमिटीका महासचिव ज्यू र अन्य सबै उपस्थित हुनुहुने सम्पूर्ण आफ्ना तह र तब्कामा महत्त्वपूर्ण योगदान गर्नुहुने महानुभावज्यूहरू र निर्णायक मण्डलका साथीहरू गायिका द्वय पार्वती राई र राधा राईज्यू, यो एलम्बर सङ्गीत श्रृङ्खलाको छैटौँ श्रृङ्खलासम्म आइपुग्दा म करिब करिब दुईटामा छुटेँ होला। म यो नभए सबै श्रृङ्खलाहरूमा उपस्थित छु। म किराँत राई कलाकार सांस्कृतिक कलाकार सङ्घलाई बहुत धेरै बधाई दिन चाहन्छु, जसले यो अभियान चलाइरहेको छ। विचारसहितको कलाकारिता, विचारसहितको सङ्गीत, विचारसहितको कला साहित्य, यो वास्तवमा यति महत्त्वपूर्ण छ कि अहिलेको यो समयमा आइरहँदा हामीले बजारमा सुनिने सस्ता गीतहरू जुन हामी त्यो पीडाबोध भएर पनि सुन्न बाध्य छौँ। किराँत राई कलाकार सांस्कृतिक कलाकार सङ्घले यो अभियान चलाइरहँदा म आफू चाहिँ एकदम धेरै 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 धन्यवाद दिन चाहन्छु। र जुन मैले यो निर्णायकको भूमिका झन्डै झन्डै 3वटा श्रृङ्खलामा गरेँ होला, आज पनि मलाई यो एउटा हामीलाई जिम्मा दिनुभयो तपाईँहरूले, धेरै धेरै धन्यवाद दिन चाहन्छु आयोजक कमिटीलाई। र के भन्न चाहन्छु भने धेरै लामो नबोलौँ, किनभने हामीसँग समयको पाबन्दी छ। 263 प्रतियोगी होइन हाम्रो, 263 प्रतियोगीहरूबाट
13, 213।
अहिले हामीले घोषणा गर्न लागेको नाम भनेको उत्कृष्ट 10 को हो। उत्कृष्ट 10सम्म आइपुग्ने हुने सबै कलाकार साथीहरूलाई अग्रिम शुभकामना र हार्दिक बधाई भन्न चाहन्छु। किन भन्दाखेरि उत्कृष्ट 10मा आइपुग्नु भनेकै एउटा प्रतियोगिता वास्तवमा जित्नु हो। तर यसो भन्दै गर्दा फेरि उत्कृष्ट 10मा पर्न नसक्ने नपर्नुभएका कलाकार साथीहरूले फेरि आफू चित्त दुखाउने होइन कि अब फेरि आउने समयमा म यो प्रतियोगिता जित्नेछु भनेर आफूले आफूलाई साधनारत राख्नुहुनेछ भन्ने अपेक्षा पनि गर्छु। र सरसर्ती म उत्कृष्ट 10 जना कलाकार साथीहरूको नाम वाचन गर्न गइरहेको छु, स्वीकार्नुहोला। लकेश राई खोटाङ, प्रवृत्ति राई खोटाङ, मन्जु राई खोटाङ, खोटाङको वर्चस्व जस्तै रहेको छ, मनोज कुमार राई ओखलढुङ्गा, चाँदनी वाम्बुले राई ओखलढुङ्गा, निलिमा साम्पाङ राई इजरायल, पम्फा चामलिङ राई उदयपुर, साङ्गेन राई धनकुटा, बिनु राई धरान, सरिता राई धरान। यति उत्कृष्ट 10 जना हामीले छानेका छौँ। एकजना भोजपुरका पनि प्रतियोगी देखेको थिएँ, उहाँ पर्नु भएन रहेछ 10मा। खुसी लागेको थियो भोजपुरको प्रतियोगी देख्दाखेरि। भोजपुर अहिले एकदम धेरै एकदम कमी उपस्थिति जनाउँछ या के भइरहेछ कलाकारिता होइन भगवान्लाई। भोजपुरको प्रतियोगी देखेको थिएँ उत्कृष्ट 10मा, मैले त पार्ने कोसिस गरेको थिएँ, भएन। धन्यवाद।
यो नतिजाको प्रकाशनका निम्ति, उद्घोषण वा वाचनका निम्ति, सार्वजनिकका निम्ति आदरणीय जज श्रद्धेय पारस मुकारुङज्यूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।